वा
अभी मजा आएगा ना भिड़ो।
ओए होए, यो के हो यार, बिहे नै हो र? हो त हो, बिहे नै हो गाइज। ल रातिको समय यस्तो किसिमको बिहे देख्नु भएको थियो? मैले त खासै देखेको छैन है केटा हो, फर्स्ट टाइम हो। दैत आज यसलाई कसले हानेछ? ट्राफिक दै आउनु कता हो, कसले हानेछ? यहाँ ढालेछ त सिधै है। के चलिरहेको छ दै यता? हाउरी आउला आउला जस्तै भयो त। सो हेलो एन्ड नमस्ते गाइज, आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म भने एकदम सन्चै राम्रै छु। आज भने म चाहिँ घरतिरै भयो, बजारतिर गएन। अब चाहिँ लगभग अहिले जाने तयारी हो, तर अहिले होइन, अहिले चाहिँ खाना खान जान लाग्यो उतापट्टि माघरमा। अनि खाना खाएर चाहिँ म चाहिँ लगभग हल्का रेस्ट गरेर आज चाहिँ साँझतिर गइन्छ बजारतिर चाहिँ। आज चाहिँ टक्क घरतिरै भयो। गर्मी धेरै छ, गर्मी भने नि अथाह भयो क्या आजभोलि चाहिँ गर्मी बढ्यो। सो यो चाहिँ भनेको अहिले हाम्रो यतातिरको टक्क माघर जाने बाटो। अनि यो दुईवटा बोतलमा चिसो पानी ल्याउनलाई चाहिँ दुईवटा बोतल। अनि चाहिँ गर्मी भने यति छ। म चाहिँ चप्पलमा लुई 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 हिँड्दै गरेको अवस्था छ। अगाडितिर चाहिँ के भन्छ यो यता तल्लो साइड र मल्लो साइडतिर चाहिँ हाम्रो यो रुखहरू भएर चाहिँ हल्का शीतल दिइरहेको हुन्छ। उता घरको चाहिँ छाया हुन्छ भनौँ न, घरमा चाहिँ छाया हुन्छ माघरमा चाहिँ। अनि यतातिर चाहिँ भनेको लासै गर्मी छ क्या। यो 2-3 दिन भयो गर्मी चाहिँ साह्रै बढेको। अस्तिसम्म त ठिक ठिकै थियो, एक दिन पानी पनि लाग्थ्यो, त्यही भएर चाहिँ लगभग राम्रो भएको थियो माहौल चाहिँ। तर अब चाहिँ के हुन्छ भने पानी एक दिन अझ आउँछ, तर आउने आउने हुन्छ क्या जहिले साँझ साँझ। तर एक दिन पानी आयो भने चाहिँ लास्ट अझै नै झन् गर्मी हुन्छ क्या। पानी पऱ्यो भने झनै गर्मी हुन्छ 2-3 दिनपछि। एक दुई दिन त शीतल हुन्छ, तर एक दुई दिनको शीतलले चाहिँ के गर्ने। सो आज चाहिँ अब अटो लिएर चाहिँ त्यही हो, 3 बजे समथिङ 3 बजीतिर गइन्छ होला। अहिले चाहिँ अब खाना खाएर रेस्ट नै गरिने हो। बजारतिर पनि आज जानु त जानुपर्ने थियो, तर चाहिँ घर आएपछि हल्का फुल्का काम हुनाले चाहिँ जान पाइएन भनौँ न। अब माघरमा चाहिँ कोही नहोला, सायद माइजू होला नि या नहोला नि, उहाँ पनि काममा बिजी हुनुहुन्छ। काले भाइ चाहिँ काले भाइ चाहिँ स्कुल गयो होला, आयुष भाइ होला आज। आयुष भाइ चाहिँ होस्टेलबाट आएको छ 2-3 दिनको आउटिङ लिएर। सो आयुष भाइ चाहिँ घरमा होला। तलतिर चाहिँ हाम्रो टक्क भैँसी छ तल। अनि यो रुखहरू भएर चाहिँ यहाँनिर चाहिँ हल्का शीतल हुन्छ क्या, यता पनि रुख यतापट्टि पनि रुख, अनि यता भनेको चाहिँ घर। सो त्यही भएर चाहिँ हल्का फुल्का चाहिँ शीतल हुन्छ होला। सो गाइज बजारतिर लाग्यो अब चाहिँ शीतल चाहिँ नहुने भयो, कति यो शीतल हेर्ने भनेर लाग्यो। तर उतापट्टिको बाटो चाहिँ पिच भएर रहेछ होइन, भएर रहेछ भन्दा पनि भइरहेको रहेछ होइन। सो उतापट्टिको दुइटै बाटो बन्द भएर चाहिँ आज चाहिँ म यो जङ्गलको किनारको छेउछेउ भएर यतापट्टि कुनामा एउटा बाटो छ होइन, त्यो बाटो चाहिँ आएँ। यतातिर पनि अब धेरै घरहरू बनेको छैन, छेउछेउतिर घरहरू छ, उतापट्टि चाहिँ धेरै बनेको छैन। सो उतापट्टि बाटो बन्द भएको कारण चाहिँ यो बाटो आज अनि साइडतिरबाट आउनु पर्यो। ठिकै छ, पिच हुन्छ भनेपछि के छ र है 2-4 दिन यो बाटो हिँड्नुमा। तर पिच त हुने भने पिच पनि अब कति हुने हो, थोरै नै हुने हो रे भन्ने सुनिरहेको छु। अब तपाईँहरूलाई चाहिँ देखाउने नै छु अर्को भ्लगमा जब त्यो बाटो बन्छ है कतिको पिच हुन्छ। तल रोमसम पिच भयो भने त एकदम रमाइलो नै हुन्थ्यो, तर रोमसम चाहिँ पिच हुनेवाला छैन जस्तो लागिरहेछ। पिच चाहिँ आधै बाटो हुने हो जस्तो लागिरहेछ। हेरौँ के कस्तो हुन्छ। यतापट्टिको साइडतिरको यो बाटो पनि एकदम मस्त छ क्या। यतापट्टि चाहिँ जङ्गलको छेउछेउ हुँदै साइडतिरबाट, अनि यतातिर चाहिँ घरहरू कम कमै छ, खुल्ला खुल्ला छ। सो यहाँदेखि चाहिँ अझै पिच छ है, तल चाहिँ कच्ची थियो, अब चाहिँ हामीले पिच छोयौँ। यहाँदेखि चाहिँ फेरि पिच छ, मिल्ने भनेको त्यही बाटोमा हो। अनि यतापट्टि चाहिँ एउटा मन्दिर छ। सो ठिकै छ, केही दिन चाहिँ यही छेउछाउ भएर हिँड्नुपर्छ। सो केही दिनमा चाहिँ उतापट्टिको बाटो चाहिँ खुल्छ होला, हेरौँ अब के कस्तो हुन्छ। यतापट्टि चाहिँ बाख्राहरू चाहिँ जङ्गलको छेउछाउ भएर चाहिँ बाख्रा ल्याइरहेको लगिरहेको हुन्छ धेरै जसो होइन। सो गाइज हामी चाहिँ अब चाहिँ टक्क पारेर बजारतिर चाहिँ हेर्नुपर्छ के कस्तो अवस्था छ, अनि त्यतैतिर घुम्नुपर्छ होइन त। अब अहिले भने चाहिँ मलाई हतार हतारै नै छ, बिहान पनि आइएन। सो त्यही भएर चाहिँ अहिले चाहिँ लागिहालौँ हामी। आजको गर्मीले चाहिँ मान्छे चाहिँ पक्लक्कै ढल्ला जस्तो छ गाइज है, 42-43 डिग्री हानिसक्यो। अब के भन्ने त गर्मीले है, बाहिरबाट आएको हावा नि तातो तातो आइरहेछ एकदम बाफ बनेर के गर्ने अब, ढल्यो भने ढल्यो नि। एक दुई क्वार्टर दारू खाएर त यत्रो नसा लाग्दैन होला,
बड़ा हरामी हो बेटा।
त्यो गर्मीले त्यति फनफन्ती घुमाइरहेछ क्या बाहिर हिँड्यो भने।
लास्टै गर्मी आजको दिन चाहिँ, अब गर्मी चढिसक्यो, जहिले यस्तै हो, आज मात्र होइन होइन। सो अब ठिकै छ, यही गर्मीमा काम गर्नुपर्ने छ। 2-3 महिनाको गर्मी हो, धेरै त हुन्न। 2-3 महिना कटाउनु पनि एकदम गाह्रो छ गाइज है। हेरौँ अब जसो तसो कटाउनु पर्छ। यो रोडमा यो ट्रक आयो भने मलाई त्रास अल्छी लाग्छ क्या, डर पनि यो ट्रककै लाग्छ है, हात्तीभन्दा नै बढी क्या, गाह्रो छ नि त। त्यो ठिकै छ, हेरौँ बजारमा गएर के कस्तो छ। ओहो बजारतिर त झनै गर्मी छ त, हल्का उतापट्टि त शीतल शीतल भइरहेको थियो है। बजार पुग्यो, बजार पुग्ने बित्तिकै त झन् बाफा आयो त गाइज। यो गर्मी पनि है, यो जाडो समयमा चाहिँ कहाँ जाने रहेछ क्या गाइज, कसैलाई थाहा छ भने भन्नु पर्यो है ल। यो जति बेला जाडो हुन्छ त्यो बेला यो गर्मी कहाँ जान्छ यार, त्यो बेला आउनु पर्ने नि। अब अहिले जाडो छैन, अहिले गर्मी आएर हुन्छ यहाँ मान्छेलाई तनाव मात्र है। बजारमा गाडीहरू त टन्नै देखिन्छ, मान्छेहरू पनि हिन्डुल गर्ने त देखिन्छ। खोइ त अटोमा बस्ने मान्छे खोइ, मैले खोजे त अटोमा बस्ने मान्छे पो चाहियो गाइज मलाई त होइन। बस्नु छैन केही छैन, अब त्यत्तिकै डुलेर हुन्छ यस्तो गर्मीमा, फेरि पक्लक्कै ढलले म त होला। के भन्छ त्यो, कुन गाना थियो त्यो, मकैबारी दर्याम दर्यामको हो के हो, पक्लक्कै ढल्छु म त, ए के के हो के के, मलाई त्यस्तो गाना साना आउँदैन गाइज है। सो त्यो के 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 थियो होइन, जस त्यो गाना चाहिँ यता अब गर्मीमा काम लाग्छ क्या। बहिनीहरू साइकलमा त जाँदै हुनुहुन्छ, तर कतिको गाह्रो भइरह होला, त्यही पनि मोबाइल चलाउँदै हिँडिराख्नु भएको छ। सो ठिकै छ गाइज, मलाई चाहिँ यहाँनिर चाहिँ अब एकजना भाइको चाहिँ यहाँ ब्यागहरू पठाइदिनु भनेछ। म चाहिँ यहाँ ब्याग लिन चाहिँ यता सुरपाल ब्याग हाउस मेरो मामाको पसलमा जानुपर्ने छ, यतापट्टिको यो पसलमा। सो यो म चाहिँ यहीँ रोकेँ एकछिन, पसलमा गएर ब्याग लिनु पऱ्यो। ल गाइज मैले चाहिँ यो किन्नुपर्ने सामान चाहिँ यहाँ किनेँ। योमा चाहिँ दुईवटा ब्यागहरू छ अनि एउटा बच्चाको त्यो तल बिछाउनेवाला के भन्छ, युरियन प्याड भन्छ के छ, त्यो पनि किनेँ। अब भने चाहिँ एकछिन यसो बजारतिर लाग्नु पऱ्यो। हेरौँ बजारतिरको चलबल कस्तो छ त गाइज, हेरौँ न त। उता पुलिस दाइले मजाले हेरिराख्नु भएको छ, यसरी नहेर्दैन क्या दाइ, डर लाग्छ कि हामीलाई त है रोडमा हिँड्ने बेला। अब यो चाहिँ हाम्रो टक्क चोकमा चाहिँ लेफ्ट हानेर बस पार्क साइडतिरै हिर्काउनु पऱ्यो के हो गाडी, कुदाउनु पऱ्यो गाइज, हिर्काउनु भन्दा पनि। ल हाम्रो आमा कहाँ जाने रहेछन्, आमा त रोडमा पुरै मै हुँ भने जसरी हिँडिरह भने के गर्नु, बुढा मान्छे हिँडिहाल्छन् होइन। अटोहरू अगाडि पछाडि स्कोटिङ गरे जस्तै छन् त केटा हो, के हो के हो। दिदी त्यो कट्टा कानमा राख्नुभन्दा अटोमा राख्यो भने 10-20 रुपियाँ हामी कमाउँथ्यो कि भन्ने जस्तो मलाई लाग्यो मात्र हो। ठिकै छ। ल यो दाइले के गरे हो दाइ, न त अगाडि जानु दिनुहुन्छ न त उतापट्टि, मलाई त पेले जस्तो गर्नुहुन्छ त यस्तो सानो उसमा पनि है। सो गाइज यतातिरको लुक के भन्छ, लुक होइन यतातिरको हेर्नु न फुलसुल फुलेर है मजाले, के भन्छ त्यो त अलग कुरा हो होइन। सो खतरा भएको छ। अनि दाइहरू चाहिँ रोडमा पुरा ग्याङ हिँडे जस्तै के हिँडिदिएको दाइ। ल अगाडिको पनि फुल खत्रै फुलेछ केटा हो। सो अब म चाहिँ एकछिन यतातिरबाट बस पार्कतिर राउन्डिङ हान्छु। सो हेरौँ बस पार्कमा के छ चलबल, बस पार्कमा के होला र ठिकै हो, सधैँ चाहिँ त्यही केटाहरू बसिरह होलान् है, गाडीहरू आइरह होलान् है, झ्यापझुप होला, त्यही हुन्छ। अब यतातिर चाहिँ काठमाडौँको गाडीहरू त्यही लागिरहेको हुन्छ सधैँ चाहिँ। हेरौँ न त पाहाडदेखि कतिको आइरह गाडीहरू भन्ने कुरा हो। आज यसलाई कसले हानेछ ट्राफिक दाइ आउनु कता हो, कसले हानेछ यहाँ ढालेछ त सिधै है। ल यतातिर केटाहरू बार्गेनिङमै लागेछन् के हो छ त गाइज। पानी कहाँबाट आएछ, हाल्यो के हो? ल अटो ल एउटा दाइ त लागेछ त झोला झिम्टी बोकेर, कतातिर हो कतातिर हो। सो चलिरहेछ, के चलिरहेछ के चलिरहेछ यता अङ्कल, के चलिरहेछ दाइ यता? खै के चलिरह के चलिरह केटाहरूको, यता यता चलिरहेछ कसैको, उतातिर टक्क पारेर बसिरह। यतातिर यस्तो एउटा गाडी आयो झ्याप्प पारामा, यतातिर खै के के चलिरहेछ, कुराकानी चलिरहेछ, रमाइलो चलिरहेछ। एकछिन चाहिँ अब यतै कुद्नुपर्छ बस्नुपर्छ त गाइस। ल सो गाइज अहिले चाहिँ म यता धनगढीतिर आएको थिएँ होइन, पानी पर्ने पर्ने जस्तो भइरहेको छ, माहौल चाहिँ एकदम पर्ला जस्तो नै छ है, के कस्तो हुन्छ थाहा भएन। अब पाहाडतिर त कुनै कुनै ठाउँमा पानी पर्यो भनेर है सामाजिक सञ्जालतिर देखेको थिएँ, हाम्रो नि यतातिर पनि पानी पर्ला पर्ला जस्तै भइसक्यो। अब हेरौँ, हल्का मेरो यतातिर काम छ, अब त्यति बेलासम्म पानी पऱ्यो भने तनाव हुन्छ। यहाँ ट्राफिक दाइहरूले के गरे हो बसलाई, के होइन त्यहाँ चेकिङै हो के हो, फेरि म पनि फस्ला नि फेरि। भागौँ भागौँ केटा हो, भागौँ भागौँ, यता फस्नुभन्दा त आमा। अब म आइहालेँ, खासमा त तपाईँलाई जेब्रा क्रसिङ मैले गर्न दिनुपर्ने, सो सरी तपाईँ उभिहाल्नुभयो, म निस्किहालेँ, किनकि उतापट्टि मामाहरू पनि हेरिरहेको थिएँ, झ्यापझुप समात्यो भने त्यो पनि गाह्रो हुने हो। सो त्यही भएर चाहिँ म चाहिँ निस्केँ। यताको काम सकौँ पहिला होइन, अब त्यो जस्तो भयो भने पानी पऱ्यो भने ठिकै छ, हेरौँ न त। अब यो अहिले भनेको धनगढी बजारको चलबल हो, राइट लेफ्ट राइट लेफ्ट यताउति पेलिराखन् केटाहरू, ठिक छ। पानी पऱ्यो भने गाह्रो हुन्छ, परेन भने त केही पनि भएन। जाने बेला चाहिँ पानी पऱ्यो भने त म कस्तै जाने हो। लगाइदियो है यहाँनिर चाहिँ अब खतरावाला बिहे देखाएँ तपाईँहरूलाई चाहिँ है।
अभी मजा आएगा ना भिड़ो।
वा ओइ होइ, यो के हो यार, बिहे नै हो र? हो त हो, बिहे नै हो गाइज। ल रातिको समय यस्तो किसिमको बिहे देख्नु भएको थियो? मैले त खासै देखेको छैन है केटा हो, फर्स्ट टाइम हो। के हो के हो, ला गजब लाग्यो है केटा हो, गजब लाग्यो ल। हेर त, दुईटा मात्र गाडी छ पछाडि, दुई चारजना, त्यो बिचमा बेहुली हो कि को हो? बेहुला बेहुली हुन्, बेहुला बेहुली पनि ड्रेसमा छैनन्, अर्कै उसमा लुगामा छन्। कस्तो खाले बिहे हो, कसैले थाहा छ भने कमेन्टमा भन्नु त ल। हाई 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 हाई, केही बुझेन, लगेज भयो, के हो के हो ल। आज चाहिँ धनगढीतिरै लेट भयो केटा हो है, धनगढीतिर गएँ, उता हस्पिटलतिर गएँ, अनि भिनाजुको अवस्था त्यही छ, एकदमै नाजुक छ। अब के गर्ने है, आइसियुदेखि भेन्टिलेसनसम्म पुगिहाल्नु भयो, बुझ्नै गाह्रो छ। अनि अहिले भने म टक्क अतरिया चोकमा पुगिसकेँ। अब यताबाट पनि फेरि मलाई केही नभएन 15-20 मिनट त लाग्छ घर पुग्न है। ओ my God, के भएर आयो यो, पानी पर्ने जस्तो त गाइज है, बिजुली कड्याङ कड्याङ हानिरहेको त, उही लाइट गयो त। लास यार केटा हो, पानी पर्ने जस्तो हाउरी आउने जस्तो भयो त यहाँ पुग्ने बित्तिकै, झन्डै झिलिमिली भएको थियो अतरिया चोक झ्याप्पो गयो। ला फास्ट फास्ट हान्नु पऱ्यो, अब के गर्ने त है केटा हो। लास्ट तनाव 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 केटाको भयो नि त। हजुर कता हो कता? पुलपारे? पुलपारे होइन यार, म यहीँनिर। ओ केटा हो, पुलपारे भन्ने मान्छे त आएको थियो, हावाहुरी आउला आउला जस्तै भयो त, सट्ट चल्किन्छ जस्तो लाग्यो क्या। लगाइज है, मलाई चाहिँ अब छिटो छिटो जानुपर्ने भयो है।